नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल माघ 24 गते बुधबार, तदनुसार 7 फेब्रुअरी सन् 2018, फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि। यो तिथि 14 घडी 26 पला अर्थात् दिउँसो 12 बजेर 36 मिनटसम्म रहनेछ। यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ स्वाति। यो नक्षत्र 23 घडी 1 पला अर्थात् अपराह्न 4 बजेर 2 मिनटसम्म रहनेछ। यसपछि विशाखा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ गण्ड योग। यो योग 18 घडी 40 पला अर्थात् अपराह्न 2 बजेर 18 मिनटसम्म रहनेछ। यसपछि वृद्धि योग प्रारम्भ हुनेछ। आज अपराह्न 12 बजेर 36 मिनटसम्म बबकरण, यसपछि बालवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज तुला राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 36 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 38 मिनटमा हुनेछ। आजको राहुकाल दिउँसो 12 बजेर 7 मिनटदेखि 1 बजेर 30 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्न सक्ने भएका कारण विभिन्न स्थानमा लग्न साधन गर्दा, सूर्योदय सूर्यास्त साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक वृद्धि हुने दिन परेको छ। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग हुने दिन देखिएको छ भने रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्ला, मित्र मिलन हुने दिन देखिएको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि छैठौँ स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आज बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। स्वास्थ्यमा भने सामान्य प्रतिकूलता आउने दिन देखिएको छ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चने दिन देखिएको छ भने बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन पनि परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि पाँचौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्ने दिन देखियो। अधुरा कामहरू अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहन सक्ने देखिएको छ। आठौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका प्रभावले पनि धन लाभ हुनेछ। धन सञ्चय गर्ने गरेका प्रयत्नहरू सफल बन्लान्। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 8 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बनेर जानेछ। सातौं स्थानका बुधका दुष्प्रभावले पनि आफन्त प्रियजनहरूसँग मतभेद हुनेछ र पुराना कुराहरूलाई लिएर आपसी विवाद र विचार र व्यवहारमा विच्छेद हुन सक्ने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थलाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। आज आर्थिक लाभ भए पनि भौतिक क्षति हुन सक्नेछ। आफ्ना महत्त्वपूर्ण कागजपत्रहरू यत्नपूर्वक राख्नुपर्ने दिन देखियो। लाभ हानि बराबर भएको महसुस हुनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि दोस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज आम्दानी प्रशस्त हुनेछ, खर्च पनि त्यत्तिकै होला। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। विरोधीहरू सक्रिय बन्नेछन्।
र विवाद बढ्न सक्ने दिन परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ। चौथा स्थानका बुधका प्रभावले पनि सुख बढ्नेछ। धन र धर्ममा रुचि जागृत हुन सक्ने दिन देखियो। ओम हरय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। अज्ञात भएका कारण कार्यमा अवरोध आउन सक्ने दिन देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ हुनेछ, मान वृद्धि पनि हुनेछ। दोस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुध पनि प्रभावी बनेका कारणले गर्दाखेरि आर्थिक कारोबारमा सफलता मिल्ला, मित्र मिलन हुने दिन देखिएको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग हुने दिन परेको छ। राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका दुष्प्रभावले आज नयाँ कार्यमा अनुबन्धित भए पनि कसैका लागि गरिदिएको चाहिँ बाचा वचन पुरा गर्नका लागि अनुबन्धित हुनुपर्ने देखियो र त्यसबाट केही तनाव र व्यवहारिक कठिनाइहरू हुन सक्नेछन्। ओम मुक्ताय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि नौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्नेछ। आफन्त र प्रियजनहरूसँग पनि मनमुटाव होला। अनावश्यक कार्यमा लगानी गर्नुपर्ने दिन देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चने दिन देखिएको छ। आज आर्थिक पक्ष पनि समुन्नत बन्ने दिन देखिएको छ भने आरामतर्फ ध्यान केन्द्रित होला। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।